नमस्कार सम्पूर्ण मित्रवर्गहरू, असोजको 1 गतेदेखि यी आठवटा राशिहरूले विशेष गरेर सावधान रहनुपर्नेछ। तपाईमाथि आर्थिक संकट आउने, झुटा आरोपहरू लाग्ने, नाम मान कृतिहरूबाट तपाईँ पछि पर्नुपर्ने स्थिति अवश्यमेव रहेको छ। तपाईँ यदि निजामती क्षेत्रहरूमा, सरकारी क्षेत्रहरूमा जोडिरहनु भएको छ, तपाईँ अवश्यमेव सावधानी भएर अगाडि बढ्नुहोला। यी आठवटा राशि भएका व्यक्तिहरू विशेष गरेर तपाईलाई विशेष गरेर ठूलो सङ्कटहरू निम्तिँदैछ, आर्थिक सङ्कटहरू निम्तिँदैछ। अन्य कुराहरू तपाईलाई सुख प्राप्त गर्नुहोला अलग कुरा रहेको छ, तर आर्थिक क्षेत्रहरूमा भने यी आठवटा राशिहरूलाई असोजको महिनामा भने विशेष गरेर प्रभाव रहनेछ। यदि तपाईँको जन्म कुण्डलीमा सूर्यदेव यदि नीच भएका छन्, अस्त भएका छन्, अशुभ छन् अथवा अशुभ ग्रहको सम्बन्ध दृष्टियुति सम्बन्धहरूमा बसेका छन् अथवा भावदेखि अशुभ स्थानमा गएर बसेका छन्, अस्त भएर बसेका छन्, अवश्यमेव यी आठवटा राशिमा विशेष गरेर सावधान रहनुहोला। तपाईले यो कुरालाई विचार गर्दै जानुहोला र यो महिनाको अन्तिमसम्म अवश्यमेव यसको परिणाम भने अवश्यमेव भोग्नुपर्ने स्थिति अवश्यमेव रहने गर्दछ। त्यसै कारणले गर्दा भिडियो एकदम महत्त्वपूर्ण छ, अन्तिमसम्म हेरेर अवश्यमेव साथ दिनुहोला भन्ने आशा अनि अपेक्षा हामीले अवश्यमेव राखिरहेका छौँ भने तपाईँ हेर्दै हुनुहुन्छ अध्यात्मज्योतिष च्यानलमा प्रसारित कार्यक्रम राशिफलसँग सम्बन्धित विषय अथवा मासिक राशिफल। र तपाईले यो अध्यात्मज्योतिष च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला र साथसाथै भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला। र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कमेन्ट बक्समा कमेन्ट पनि अवश्य गर्न नभुल्नुहोला। यो बिन्ती गरे पश्चात म ढिला नगरेर तपाईलाई म राशितिर नै लिएर जानेछु। त्योभन्दा पहिले म सूर्यनारायणबाट प्राप्त हुने ऊर्जाले हाम्रो जीवनहरूमा कस्तो प्रभाव गर्ने गर्दछ त केही कुरा संक्षिप्तमा बताउँदैछु। सूर्यनारायण जसरी तपाईले देख्नुभएको छ, एउटा ऊर्जाले भरिपूर्ण एउटा पुञ्ज रहेको छ, जुन एउटा जलचर थलचर जो जति रहेका छन् बोट बिरुवा कीट पतिङ्गरदेखि लिएर सम्पूर्णहरूको शरीरहरूमा ऊर्जा भर्ने काम भने सूर्यदेवले लिने गर्दछन्। अथवा जबसम्म फुलेको फुल, अब एउटा फुल हुन्छ नि, जबसम्म सूर्यनारायणको किरणहरू तिनीहरूमा पर्दैन त्यहाँबाट पनि फलहरू रहँदैन। त्यस्तै गरेर हामीले पनि जीवनहरूमा फल प्राप्तिको निमित्त हामीले जीवनहरूमा धेरै गऱ्यौँ, तर ऊ फुल त फुलेको छ, तर फल लाग्नको लागि भने सूर्यनारायणको किरण उसमा आवश्यक रहने गर्दछ। ऊ शरीरलो बन्नको लागि, ऊ एकदम मजबुत बन्नको लागि पनि सूर्यको किरण जबसम्म रहँदैन त्यो वृक्ष पनि त्यो सफल अनि बलियो र मजबुती बन्न सक्दैन। त्यस्तै गरेर हामीमा पनि एउटा फुल फुलेका छौँ, हामी पनि एउटा फुल हौँ, तर त्यहाँबाट हामीले फक्रेको फुल त छ, तर त्यसमा हामीले फल लाग्न सकेका छैनौँ। त्यो फल लगाउने समय लगाउनको लागि भने सूर्यनारायणको उपासना गर्ने, सूर्यनारायणको ध्यान गर्ने, जप गर्ने, व्रत गर्ने, ओम घृणी सूर्याय नमः भनेर जुन मन्त्रहरूलाई जप गर्ने र तपाईले सूर्यनारायणलाई अर्घ प्रदान गर्ने। तामाको अम्खोरा अथवा हामी जे आफ्नो भाषामा लोहोटा पनि भन्न सक्छौँ, अम्खोरा पनि भन्न सक्छौँ, कलशमा पूर्ण जल लिने र त्यसमा अलिकति रातो सिन्दुर रोलीलाई राखेर रातो पुष्प राखेर सूर्यनारायणलाई यसो गरेर अर्घ निवेदन गर्ने। हे सूर्यनारायण भगवान, मेरो शरीरहरूमा हजुरको ऊर्जा कमी मात्रामा प्राप्त भइरहेको छ, जसको कारणले गर्दा मेरो शरीरमा एकदम शरीरहरूमा विभिन्न प्रकारका नकारात्मक ऊर्जाहरू, नकारात्मक भावहरू ममाथि पैदा भइरहेका छन्। हे सूर्यनारायण, मैले हजुरलाई जल अर्पण गरेको छु, स्वीकार गर्नुहोला र मबाट प्रसन्नता प्राप्त गर्नुहोला। हजुरमा भएका सकारात्मक ऊर्जाहरूले मेरो शरीरहरूमा जुन नशा नशाहरूमा जुन बगिरहेको जुन रगतहरू रहेको छ, हाम्रो शरीरहरूमा जुन रहेको मांस जुन रहेको छ, यो शरीरहरूमा विशेष गरेर बल प्रदान गर्नुहोला भनेर अवश्य प्रार्थना गर्नुहोला। अवश्यमेव गर्नुहोला। तपाईमाथि सूर्यनारायणको कृपा वर्षिँदै जानेछ। अब म ढिला नगरेर अन्य विषयवस्तुहरूलाई छोडेर म कुन कुन राशिहरू रहेका छन् त अशुभ फल प्रदान गर्ने करिब 8वटा राशि रहेका छन्। म अब पहिलो राशितिर म गएँ, जुन पहिलो राशि रहेको छ वृष राशि। वृष राशि भएका व्यक्तिहरूले भने तपाईहरूले भने धनसँग सम्बन्धित विषयवस्तुहरूमा विशेष गरेर धनसँगै जोडिएर झैझगडा पनि हुन सक्छ, विशेष गरेर सावधानी रहनुहोला। शरीरहरूमा रोगको उत्पत्ति भएर तपाईमाथि धनको नाश हुन्छ अथवा त्यसलाई निराकरणको लागि एक ठाउँबाट अर्को ठाउँमा जानुहुन्छ, जसको कारणले गर्दा धनहरू नाश हुने योगहरू रहेको छ। वृष राशि भएका व्यक्तिहरूको निम्ति अर्थ नाशम, अर्थ भनेको धन हो, धनसँगै हाम्रो नाम मान सम्मानहरू पनि जोडिएको रहने गर्दछ। यदि हामीले जुन धन सकियो भने नाम मान कीर्ति पनि एकदम सकिएर जाने हुन्छ। त्यसै कारणले गर्दा आफ्नो नाम मान कीर्तिहरूलाई बचाउनको लागि पनि तपाईँ प्रयत्नशील भने अवश्य रहनुपर्नेछ जुन वृष राशि भएका व्यक्तिहरूले। अब दोस्रो राशि रहेको छ जुन मिथुन राशि। मिथुन राशिको निमित्त रहेको छ रोग भयम, शरीरहरूमा रोगको उत्पत्ति भएर जाने अथवा शरीर रोगी बन्दै जाने, शरीरहरू एकदम कमजोर बन्दै जाने, आफूमा भएको साहस, आफूमा भएको जुन इम्युनिटी पावर जुन भनेर भनिन्छ नि त, प्रतिरोधात्मक शक्ति पावरहरू पनि एकदम बिस्तारै घटेर जाने योगहरू पनि अवश्यमेव बनेको छ। तपाईँको मान नाश पनि हुन सक्छ। मान भनेको तपाईँको सम्मान हो। तपाईँ कुनै एउटा पण्डित भनेर एउटा परिचित हुनुहुन्थ्यो, तपाईँ एउटा ज्योतिष भनेर एउटा परिचित व्यक्ति हुनुहुन्थ्यो, तपाईँ एउटा राजनेता भनेर परिचित व्यक्ति हुनुहुन्थ्यो, तपाईँ एउटा कुशल व्यक्तित्व अथवा प्रधानमन्त्री अथवा कुन जुनसुकै पदहरूमा भएको पनि एउटा व्यक्ति हुनुहुन्थ्यो भने तपाईँको पदमा अलिकति तपाईले गरेको केही नराम्रो कार्यको कारणले गर्दा तपाई अलिकति प्रतिष्ठा अलिकति गुम्न सक्ने समस्याहरू पनि तपाईमाथि रहन सक्छ अथवा मानको नाश हुने योगहरू बनेको छ। यदि तपाई अझै अगाडि बढ्नुहुन्छ भने तपाईको आचरण बानी व्यवहारहरूलाई सुधार गर्दै जानुहोस्, अवश्यमेव सफल बन्न सकिन्छ। ढिला नगरी अब तेस्रो राशितिर हामी जाँदैछौँ, जुन रहेको छ सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूको निम्त हानि हुन सक्छ, धन हानि हुन सक्ने, मान हानि हुन सक्ने, शारीरिक कष्ट हुन सक्ने, शरीरहरूमा रोगहरू उत्पन्न हुन सक्ने, शत्रु बढेर जान सक्ने अथवा तपाईलाई भय प्रदान गर्ने, तपाईलाई त्रास प्रदान गर्ने जस्ता विविध कुराहरू भने सिंह राशि भएका व्यक्तिहरूको निमित्त रहनेछ। हानि भय भन्ने फलहरू सिंह राशिको निमित्त रहेको छ, त्यसैले सावधान रहनुहोला। जुन अर्को राशि रहेको छ, जुन चौथो राशि रहेको छ कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूको निमित्त पनि असोजको महिना भने त्यति उत्तम रहेको छैन। जुन रहेको छ तुला राशि कन्या राशि भएका व्यक्तिले स्थान नाश पन्था, तपाईको व्यर्थको भ्रमण हुन सक्छ। केही कार्य सोचेर तपाईले यात्रा गर्नुभयो, त्यो कार्य भने अवश्यमेव सफल बन्ने योगहरू अवश्यमेव बनेको छैन, सावधानी रहनुहोला। जुन कन्या राशि भएका व्यक्तिहरूले स्थान नाश, मैले तपाईले अघि भने तपाई जुन पदमा हुनुहुन्थ्यो, जुन पोस्टमा हुनुहुन्थ्यो भने तपाईले त्यहाँबाट केही गिर्नुपर्ने स्थिति रहन सक्छ, तपाईमाथि केही आक्षेप लाग्न सक्छ, तपाईमाथि केही आरोपहरू पनि अवश्यमेव लाग्न सक्छ। त्यसै कारणले गर्दा जुन तुला कन्या राशि भएका व्यक्तिहरू विशेष गरेर सावधानी रहनुहोला। व्यर्थको यात्रा, धेरै टाढाको यात्राहरू नगर्नुहोला। यात्रामा पनि तपाईको धन सम्पत्तिहरू नाश हुन सक्छ, तपाईको जुन व्यक्तित्वमाथि पनि आँच आउने कामहरू अवश्यमेव हुन सक्छ, सावधानी रहनुहोला। र अर्को राशि रहेको छ तुला राशि। तुला राशि भएका व्यक्तिहरूको निमित्त पनि असोजको महिना भने त्यति उपयुक्त र राम्रो रहेको छैन, जसको लागि रहेको छ द्रव्यनाश पीडा। द्रव्य भनेको लक्ष्मी अथवा सम्पत्तिलाई भनेर भनिन्छ। द्रव्य भनेको हाम्रो नाम, मान, सम्मान हो, किनकि जब द्रव्य रहने गर्दछ भने शिरलाई ठाडो गरेर हिँड्न सक्ने अवश्यमेव उसको शक्ति अवश्यमेव रहने गर्दछ। हामीसँग द्रव्य नै छैन, हामीसँग सम्पत्ति नै छैन भने अवश्य हामीले कसैले पनि हेर्न सक्दैन। त्यसै निमित्त तपाईँको द्रव्य नाश हुँदैछ। तपाईँ बिरामी भएर होस्, सदस्यता बिरामी भएर होस्, तपाईँमाथि ठूलो भय अथवा सङ्कट आएर होस्, तपाईँको अवश्यमेव द्रव्य नाश हुँदैछ अथवा धन नाश हुँदैछ र साथसाथै पीडा हुँदैछ। शरीरहरूमा पीडा कसलाई हुँदैन र धननाश भएपछि पीडा हुँदैन, शरीरहरूमा रोग लागे पीडा हुँदैन, अवश्यमेव पीडा रहने गर्दछ। पीडामाथि यदि पीडित व्यक्ति हुनुहुन्छ भने पीडा थपिएर जानेछ, यदि पीडित रहित व्यक्ति हुनुहुन्छ भने पनि केही न सानोतिनो पीडाहरू तपाईमाथि अवश्यमेव छाउने योगहरू अवश्यमेव बनेको छ। त्यसै कारणले गर्दा तपाईँ सावधानी रहनुहोला। तुला राशि भएका व्यक्तिहरूले पनि भगवान सूर्यनारायणको नामहरू जप्दै गर्ने, सूर्यनारायणलाई जलहरू चढाउँदै गर्ने, रातो वस्त्रहरूको दान गर्दै जाने। यो गर्दाखेरि तपाईँको जीवनहरूमा पनि सूर्यनारायणको अनन्य कृपा भने तपाईमाथि बर्सिरहनेछ। अब ढिला नगरेर अर्को राशितिर जाउँ, जुन राशि रहेको छ मकर राशि। मकर राशि भएका व्यक्तिहरूलाई शनिको अन्त्य साढे साती पनि लागिरहेको कुरा पनि रहेको छ। शनिको फलले विभिन्न प्रकार नराम्रा आरोप, झुटा आरोपहरू लागिरहने, झै झगडाहरू बनिरहने, वाद विवादहरू तपाईमाथि बनिरहने जस्ता विविध कुराहरू रहन्छन्। कार्यहरूमा बाधा रोकावटको स्थितिहरू पनि रहने गर्दछ भने साथसाथै सूर्यनारायणको कृपा पनि तपाईमाथि कान्तिक क्षय पाप वृद्धि भन्ने फल रहेको छ, अथवा कान्तिक क्षय शरीरहरूमा भएको कान्तिहरू पनि हराएर जानेछ। अथवा तपाईँ एकदम तेजस्वान अथवा एकदम तेजस्वी हुनुहुन्थ्यो भने तपाईमा भएको तेजपुञ्ज पनि विशेष गरेर हराएर जानेछ। भन्नुको मतलब तपाईको एउटा नाम थियो, तपाईको मान थियो, एउटा तपाईँ सम्मानित व्यक्ति हुनुहुन्थ्यो भने त्यो छवि हरेक व्यक्तिहरूमा तपाईको निमित्त त्यो अब रहने स्थितिहरू पनि रहँदैन। भन्नुको मतलब तपाईँ एउटा नयाँ कपडा ल्याएर यो धेरै नयाँ कपडा र पुरानो कपडालाई तुलना गर्नुहोस्, कस्तो अन्तर रहने गर्दछ। नयाँ कपडा चम्किलो रहने गर्दछ भने पुरानो कपडा के हुने गर्दछ त चहकिलो हुँदैन, उसमा भएको चमकपनहरू हटेर जाने गर्दछ। हो त्यस्तै गरेर तपाईँको पनि एउटा जुन पहिलेको जस्तै हुनुहुन्थ्यो त्यो तपाईँमाथि गुण र व्यवहार भने अवश्य रहने छैन मित्रवर्गहरू, मकर राशि भएका व्यक्तिहरूले। र साथसाथै अब अर्को राशितिर जाउँ, कुम्भ राशि। रोगार्थी भय, रोगको पनि भय हुनेछ अथवा रोग अर्थी अथवा धेरै रोगीको शरीरहरू अवश्य बन्नेछ। हुन त तपाईँको जुन शनिदेव पनि तपाईँको हृदयमा आएर बसेका छन्, छातीमा आएर बसेका छन्, रोगको युक्त तपाईँमाथि बनिरहेको छ। स्नायु प्रणालीहरू, तन्तुहरू दुख्ने, विशेष गरेर रोगको शिकार त तपाईँ बनिरहनु भएको छ, तर पनि अझै पनि सूर्यनारायणले पनि अझै तपाईँलाई पीडा दिँदैछन् भन्दाखेरि असोजको महिना तपाईँको निमित्त राम्रो रहेको छैन। भन्नुको मतलब तपाईँको निमित्त सूर्यनारायणको कृपा तपाईँमाथि बर्सिरहेको छैन भन्ने कुराहरू पनि अवश्यमेव रहने गर्दछ। र यदि तपाईँको जन्म कुण्डलीको यदि सूर्यनारायण बलवान भएका छन् भने अवश्यमेव तपाईँलाई सफल बनाउने, तपाईँलाई सफल अवश्यमेव बनाउने योगहरू अवश्यमेव बनिरहेको हुनेछ। र अब राशिको अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूको लागि पनि असोजको महिना भने त्यति राम्रो रहेको छैन। जुन राशि रहेको छ गमनम धनहानि, आगमन भन्दा गमन अथवा आउने भन्दा पनि जाने धेरै स्थितिहरू बन्ने योगहरू बनेको छ। धन नाश हुने योगहरू बनेको छ। शरीरहरूमा कष्टहरूको स्थितिहरू रहनेछ, झुटा आरोपहरू लाग्ने योगहरू बनेको छ। शरीरहरूमा क्लेश रहनेछ, मनहरूमा बेचैनीको स्थिति भइरहेको छ। अवश्यमेव तपाईँले भने मीन राशि भएका व्यक्तिहरूले पनि सूर्यनारायणको उपासना गर्दै, भगवान भोलेनाथ अथवा शङ्करजीको उपासना गर्दै, भगवान भोलेनाथको नामको जपहरू गर्दै तपाईँ यदि अगाडि बढ्दै जानुभयो भने तपाईँको जीवन भने सफल पनि अवश्यमेव बन्ने योगहरू अवश्यमेव बनेको छ मित्रवर्गहरू। र यिनै विविध विषयवस्तुहरू मैले बताए अनुसार यी आठवटा राशिहरू विशेष गरेर सावधानी रहनुहोला। मैले भने बमोजिम तपाईहरूलाई नहुन सक्छ। यो राशिफल भनेको एउटा क्षणिक कुरा पनि रहने गर्दछ र साथसाथै राशिफल एउटा के कुरा रहने गर्दछ भने तपाईँको जन्म कुण्डलीमा यदि ग्रह शुभ रहेका छन्, बलवान रहेका छन् भने विपरीत फलम, जसको नराम्रो फल बताइएको छ भने त्यसको जीवनहरूमा उन्नति प्रदान गर्ने योगहरू अवश्य यो बन्दैछ। तपाईँले यदि राशिफल हेर्दाखेरि तपाईँको यदि जन्म कुण्डलीमा भएको ग्रह बलवान रहेको छ भने तपाईँमाथि यो फलादेशले काम गर्दैन भन्दै आजको यो प्रस्तुतिबाट म ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुने अनुमति चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।